अरू कसैले हामीलाई कुरा लगाइदिएर चाहिँ टाढा बनाउन खोजे जस्तो।
पछिल्लो समयमा निकै व्यस्त हुनुहुन्छ
जे होस् अलिअलि बिजी नै छु भनौँ न। मलाई चाहिँ फर्स्टमा जसको फोन आयो त्यसलाई ओके गरेपछि त्यही नै काम हुन्छ, चाहे अर्को मान्छेले धेरै पैसा दियोस् नदियोस् त्यो मतलब चाहिँ हुँदैन होइन। त्यही हो, म चाहिँ जो सबैजनासँग मिल्न चाहिँ सक्छु, त्यही भएर होला सायद। छैन, जे होस् 100 क्रस भयो होला।
अनि यहाँले फिल्महरूमा पनि काम गरिरहनु भएको छ, ठुलो पर्दामा कतिवटा चलचित्रमा काम गर्नु त्यसलाई त मोटी भन्ने कुरा छ नि, कति केजी हुनुहुन्थ्यो त्यतिखेर याद छ?
अब राम्रो देखिन्छ साडीमै हो, हामी नारीलाई चाहिँ राम्रो देखिने साडी नै राम्रो हुन्छ नि। त्यतिखेर चाहिँ के थियो भने पानी खाइने मोटाउने जस्तो टाइप थियो कि।
यसलाई पहिले क्यान्सल गरियो भन्ने हामीले सुनेका थियौँ।
अब होला होइन, हो मान्छेहरू अब हेर्दा पनि लुक्सहरू खोजिरहेको हुन्छ, अब मोटी भएर होला होइन, खै त्यही भएरै होला नि त। लागिरहेको छु, हेरौँ कहिलेसम्म चाहिँ हुन्छ। मैले भ्याएसम्म चाहिँ यही नै हो मेरो चाहिँ।
दर्शक महानुभावहरू नमस्कार। हिम सम्झौता डिजिटलको प्रस्तुति लोकप्रिय कार्यक्रम संगीत समर्पणको हिम सम्झौता स्पेसल सेगमेन्टमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछौँ। दर्शक महानुभावहरू, हिम सम्झौता स्पेसल सेगमेन्ट कार्यक्रम संगीत समर्पणको संगीत समर्पणमा कलाकारका कुरामा हामी आज नेपालकै चर्चित मोडेल अनि त्यसै गरी सुन्दरी नायिका सारिका केसीसँग कुराकानी प्रस्तुत गर्दैछौँ। सारिकाजी, यहाँलाई स्वागत छ।
हस्, thank you.
आराम हुनुहुन्छ नि?
हजुर एकदम ठिक छु।
निकै चिटिक्क पर्नु भएको छ आज, रातो साडी अनि यो ब्लाउजमा, ब्लाउज भन्छ कि चोली भन्छ?
ब्लाउज नै भन्छ यहाँ सुटिङको लागि हल्का।
पक्कै पनि आज हिम सम्झौता डिजिटलले नै दृश्य निर्माण गरिरहेको हाम्रो एमसागर विक सरको गीत तिम्रै चर्चा छरेको सुटिङ भइरहेको छ। एमसागर विक र शर्मिला लम्सालको स्वरमा सजिएको एमसागर विकको लय तथा शब्द सिर्जनामा सर्वप्रथम त गीत कस्तो लाग्यो यहाँलाई?
गीत एकदम राम्रो छ होइन। गीत जस विदेशमा जति पनि दाजुभाइहरू जानुहुन्छ उहाँहरूको स्टोरी कस्तो हुन्छ त्यहीसँग मिलेर बनाएको गीत छ। एकदमै राम्रो लाग्यो मलाई गीत चाहिँ, राम्रै छ गीत।
यो गीतमा तपाईँको भूमिका कस्तो खाले छ? अलिकति फरक छ भन्ने हामीले सुनिरहेका छौँ र देखिरहेका छौँ, तपाईँले बताइदिनु न।
फरक भन्दा के छ भने अरू बेलामा चाहिँ विदेश बुढा गएपछि रुने टाइप, घरमा सम्झेर रुने त्यस्तो हुन्छ प्रायः गीतहरूमा चाहिँ होइन। यसमा चाहिँ हल्का फरक छ। अब विदेशमा बुढा हुन्छ, घरमा एक्लै बुढी बसिरहेको हुन्छ, हुन्छ नि त, अरूसँग लायो कि भन्ने टाइप मान्छेहरूले कुराहरू सुनाइदिएको, मेरो पनि त्यस्तै हुन्छ। अनि विदेशमा बुढाको पनि नराम्रो कुराहरू सुनिरहेको हुन्छ, दुईजना टाढा भएर चाहिँ नराम्रो कुराहरू सुनिरहेको आपसमा, अनि मिसअन्डरस्ट्यान्डिङ चाहिँ भएको, त्यही नै हो।
मिसअन्डरस्ट्यान्डिङ हुँदा चाहिँ बुढा उता बुढा पनि नराम्रोमा भन्ने बुढीले बुझ्छ र यता बुढी पनि नराम्रोमा छ भन्ने
भने बुढाले बुझ्छ हुन्छ नि, अरू कसैले हामीलाई कुरा लगाइदिएर चाहिँ टाढा बनाउन खोजे जस्तो। आँखाले चाहिँ नदेखेको जस सुनेको कुरामा नि कति भइरहेछ होइन, यो घटना घटेको साँच्चीकै हो, रियल नै हो, त्यसलाई चाहिँ त्यसकै लागि बनाएको गीत हो।
यो गीतमा उतारिएको छ। पक्कै पनि यहाँले निकै राम्रो अभिनय पनि गर्नुभएको छ यो गीतमा।
कस्तो कन्फ्युज भइरह। राम्रै भइरहेछ, गीत एकदम मिठो छ होइन, त्यही भएर मलाई जस्तो गीत गर्न पाउँदा चाहिँ एकदम खुसी पनि लागिरहेछ, राम्रै भइरहेछ।
यो तर आजको गीतको बारेमा अब हामी सारिका केसीको बारेमा पनि थोरै जानकारी लिन्छौँ। पछिल्लो समयमा निकै व्यस्त हुनुहुन्छ।
जे होस् अलिअलि बिजी नै छु भनौँ न।
हामीले सुन्ने गर्छौँ सारिका केसीलाई एकै दिनमा धेरै सुटिङको लागि फोनहरू आइरहेको हुन्छ, अफर पनि आइरहेको भन्ने हामीले सुनिरहेका हुन्छौँ। कसरी टाइम म्यानेज गर्नुहुन्छ त यहाँले?
अब यस्तो हो, फोनहरू त आइरहेको हुन्छ होइन, सुटिङको लागि नै आइरहेको हुन्छ। म चाहिँ के गर्छु भनेपछि अब धेरै फोनहरू मध्ये पनि मलाई फर्स्टमा कसको फोन आयो भनेर मलाई जसको फोन फर्स्टमा आउँछ र त्योसँग मैले ओके गरेपछि फेरि अरू अरू फोन आयो भने म त्यो सार्ने टाइप गर्दिनँ होइन। मलाई जसको फोन फर्स्टमा आउँछ म उसकै काम गर्छु।
फेरि पहिले फोन आयो ल हुन्छ भनिसकेपछि अर्को फेरि अलिकति नयाँ मान्छेको फोन आउँदा कति दिने त, उसको भन्दा अलिकति धेरै दिएपछि फेरि त्यसकोमा जाने, त्यो त हुँदैन।
त्यस्तो भए त कहाँ कामै छैन नि होइन। नयाँ मान्छेहरू आयो भने पनि मैले भने रेट त दिइहाल्नुहुन्छ उहाँहरूले पनि होइन, तर मलाई नै खेलाउने हो भने त भोलि बिजी छ भनेपछि पर्सि गरौँ न भनेर उहाँहरूले आफै मिलाएर त्यस्तो टाइम चाहिँ म्यानेज भएको छ।
भनिसकेपछि यहाँले म्यानेज गरिरहनु भएको छ, सबैलाई समान तरिकाले यहाँले टाइम पनि दिइरहनु भएको छ, सबैसँग समान रूपले काम गर्नुहुन्छ।
हजुर एकदम हो।
यही मिलनसार स्वभावले गर्दा पनि र राम्रो यहाँको अभिनय र त्यसैमाथि पनि राम्री हुनाले पनि यहाँ छोटो समयमा धेरै प्रगति गरिसक्नु भएको छ, धेरै अगाडि आइसक्नु भएको छ, त्यही लाग्छ।
त्यस्तो त होइन होइन, त्यही पनि म अब काम नै यही काम गर्छु भनेर लागेपछि चाहिँ अब मान्छेहरूलाई भोलि सुटिङ हो भनेर धोका दिने त्यस्तो टाइप चाहिँ मसँग छैन होइन। मलाई चाहिँ फर्स्टमा जसको फोन आयो त्यसलाई ओके गरेपछि त्यही नै काम हुन्छ, चाहे अर्को मान्छेले धेरै पैसा दियोस् नदियोस् त्यो मतलब चाहिँ हुँदैन होइन। त्यही हो, म चाहिँ जो सबैजनासँग मिल्न चाहिँ सक्छु, त्यही भएर होला सायद।
पक्कै पनि सारिका केसीले अहिलेसम्म कतिवटा जति म्युजिक भिडियोमा काम गर्नुभयो?
मैले त्यस्तो गने त छैन, यति नै भने याद त छैन, जस 100 क्रस भयो होला।
अनि यहाँले फिल्महरूमा पनि काम गरिरहनु भएको छ, ठुलो पर्दामा कतिवटा चलचित्रमा काम गर्नुभयो?
फिल्म चाहिँ मेरो 4वटा भयो।
अस्ति पनि हामीले कुरा गरेका थियौँ, यहाँको भर्खर मात्रै चलिरहेको फिल्म,
अपरिचित अस्ति जस हाम्रो 25 गते चल्या हो।
कस्तो प्रतिक्रिया पाउनुभयो त्यो फिल्मबाट?
ठिकै छ फिल्म, राम्रै सबै जस हेर्नुभएको जतिले चाहिँ एकदम राम्रो छ भन्नुभएको थियो होइन। फिल्म ठिक ठिकै चल्यो, त्यति धेरै पनि चलाएन नचलाएन, ठिकै भयो।
त्यो फिल्म चलिसकेपछि चाहिँ हाम्रो फिल्महरूबाट म्युजिक भिडियोमा त यहाँलाई दिनौँ अफर आइरहेको हुन्छ, दिनौँ व्यस्त पनि हुनुहुन्छ। त्यो फिल्म चलिसकेपछि चाहिँ हाम्रा चलचित्र क्षेत्रका निर्माता निर्देशकको फोन आउने अफर, नयाँ फिल्मको प्रोजेक्ट सुरु के छ?
होइन, फिल्मदेखि अफर त आइरहेछ होइन। अहिले चाहिँ म के भइरहेको छु भने म यतै म्युजिक भिडियो अब दोहोरी भनेर हेप्ने चलन नै छ कति मान्छेहरूको, तर मलाई त्यस्तो लाग्दैन। म चाहिँ अहिले यतैतिर बिजी छु होइन, मलाई मन पनि पर्छ अब फिल्म नै गर्ने बिस्तारै, तर एकदम मलाई मैले सोचे जस्तो स्क्रिप्ट, मैले सोचे जस्तो सबै भयो भने यता टाइम म्यानेज गरेर चाहिँ गर्छु।
पक्कै पनि हामीले देखिरहेका छौँ आज यो नर्मल्ली हाम्रो महिला दिदीबहिनीहरूले लाउने पोसाक, हुन त सबैलाई यस्ता पोसाकहरूमा राम्रै देखिन्छ, तर सारिका केसीलाई अलिकति बढी देखे जस्तो लाग्यो मलाई।
होइन, हजुरको हेराइ त्यस्तो भयो होला होइन।
धन्यवाद। सोध्न मन लाग्यो, सारिका केसीलाई चाहिँ कस्तो खालको लुगाले चाहिँ यहाँलाई अलिक सुइटेबल लाग्छ, यहाँलाई अलिक राम्रै देखिन्छु जस्तो कस्तो खालको लुगामा लाग्छ?
अब म सुटिङमा त त्यही हो, कुर्ता साडीहरूमा नि भइरहेको हुन्छ होइन, बाहिर हिँड्दा चाहिँ प्यान्ट टी सर्ट वान पिसहरूमा भइरहेको हुन्छु। अब राम्रो देखिन्छ साडीमै हो, हामी नारीलाई चाहिँ राम्रो देखिने साडी नै राम्रो लाग्छ।
झट्ट कुन लुगा लगाएर ऐनामा हेर्दाखेरि चाहिँ ओ सारिका केसी जस्तो को छ र भन्ने लाग्ने यहाँलाई एउटा फिलिङ्स?
त्यस्तो होइन, जस मलाई लाउनुलाई चाहिँ वान पिस नै मनपर्छ मेरो हेराइमा चाहिँ होइन, बाहिर देख्दा चाहिँ साडी सुहाउँछ भन्नुहुन्छ।
हजुर, यो सोध्न मन लाग्यो मलाई चाहिँ, झट्ट आफूले ऐनामा हेर्दा चाहिँ ओहो आज त म जस्तो त को छ र भन्ने टाइपको कुनै कहिले फिलिङ्स आउँछ कि आउँदैन त यहाँलाई?
त्यस्तो त हुँदैन मलाई होइन, ऐनामा हेर्दा त्यतिसम्म चाहिँ छैन हो, त्यस्तो छैन, हुँदैन, लाग्दैन क्या।
त्यस्तो लाग्दैन होइन? राम्रै हुनुहुन्छ, सोधिहालेको, रमाइलो कुराकानी पनि गर्नु पऱ्यो होइन। भनेपछि सारिका केसी जुन म्युजिक भिडियोमा अभिनय गर्छु भनेर, भिडियो नै खेल्छु भनेर बागलुङबाट काठमाडौँसम्म आउनुभयो र उतिखेर काठमाडौँ आउँदादेखि र अहिलेसम्म भएका तपाईँको जुन सक्सेस हुनुहुन्छ तपाईँ कसरी लिनुहुन्छ? यो दुःख कति गर्नु पर्यो, मेहनत कति गर्नु पर्यो र कस्तो लाग्यो तपाईँलाई यहाँसम्म आउँदा दुःख सङ्घर्ष मेहनत?
अब यस्तो फर्स्टमा आउँदा त कोही पनि चिनेको थिएन मैले, फिल्म लाइनको मान्छे कोही चिनेको थिएन है। अनि फर्स्टमा चाहिँ मैले एसएलसी दिने टाइममा हाम्रो शङ्कर विश सरले चिनाइदिएर मैले कपिल सरसँग एउटा भिडियो गरेको थिएँ कस्तुप दाईको। एसएलसी दिने टाइम भयो, त्यतिखेर फेरि घरदेखि सपोर्ट थिएन क्या मलाई, अनि ग्याप भयो, लगभग 2-3 वर्षै ग्याप भयो। त्यसपछि मैले गरेन, फर्स्टमा एउटा भिडियो गरेपछि त्यतिकै भयो, अनि पछि चाहिँ 12 क्लियर गरेपछि गरेँ। चिनेको कोही थिएन, अनि त्यही पनि मैले विमल दाई अधिकारी दाईसँग चिनजान भएर चाहिँ भिडियो गरेँ होइन। राम्रै भइरहेको थियो, फर्स्ट गीत नै राम्रै भयो। त्यसपछि त्यति साह्रो दुःख चाहिँ गर्नु परेन मलाई चाहिँ।
के भन्नुहुन्थ्यो आमा बुवाले पहिला घरबाट त्यति सपोर्ट नहुँदा?
होइन, त्यतिखेर चाहिँ मैले भर्खर एसएलसी दिएको, अब पढाइ बिग्रिन्छ नगर, अहिले गऱ्यो भने पछि 12 गरेर गर, अहिले नगर भन्न थाल्नुभयो। अनि त्यसपछि मैले नि हुन्छ भनेर 2-3 वर्ष चाहिँ काम।
अनि अहिले चाहिँ जताकतै सारिका केसी, जुन टेलिभिजन खोल्दा पनि सारिका केसी भिडियोहरू देख्दा के भन्नुहुन्छ त आमा बुवा? खुसी हुनुहुन्छ धेरै?
अहिले त एकदम खुसी हुनुहुन्छ। पहिला पनि खुसी त हुनुहुन्थ्यो, यदि मैले जस पढाइ चाहिँ बिग्रिन्छ भनेर सपोर्ट नगर्नु भयो होइन, हल्का ढिला भयो त्यतिखेर चाहिँ, अहिले एकदम खुसी हुनुहुन्छ।
पक्कै पनि हाम्रो धेरै दर्शक श्रोताहरूले सारिका केसी अचेल त निकै फिगर मेन्टेन गरेको छ, पहिला त मोटी थियो भन्ने कुरा छ नि, यो के हो यो राज खासमा धेरैले सोध्नुहुन्छ। हामीसँग पनि प्रत्यक्ष पहिला काम गरेका साथीहरू पनि पछि अहिले चाहिँ ओहो सारिका त कस्तो दुब्लाएको भन्ने कुराहरू आइरहन्छ।
अब यस्तो क्या, त्यतिखेर चाहिँ के थियो भने मैले त्यति साह्रो त्यो धेरै खाएर मोटाएको पनि होइन होइन, मैले कन्ट्रोल नै गर्थेँ त्यतिखेर पनि। अब हुन्छ नि, त्यतिखेर चाहिँ के थियो भने पानी खाइने मोटाउने जस्तो टाइप थियो कि, जे खाइने मोटाउने। अहिले पनि त्यति साह्रो कन्ट्रोल छैन, हल्का जिमहरू गइरहेको छु, एक्सर्साइज गरिरहेको छु। त्यतिखेर पनि जान्थेँ जान त, खै अब त्यतिखेर मोटी नै थियो।
कति केजी हुनुहुन्थ्यो त्यतिखेर याद छ?
68 थिएँ, अहिले 54।
अनि अहिले? ओहो, यति धेरै कम कसरी भयो त, यो त अचम्मै छ त।
अचम्मै भयो। एक्सर्साइज नै हो, जिम गइरहेको छु, कन्ट्रोल भइरहेको छ खानामा, त्यही नै हो।
हामीले सुनेका थियौँ पहिला सारिका केसीलाई चाहिँ यो मोटी चाहिँ मोटीलाई भिडियो खेलाउनुहुन्न भन्ने मान्छेहरू पनि थिए, त्यो त्यसरी पनि सारिका केसीलाई पहिले क्यान्सल गरियो भन्ने हामीले सुनेका थियौँ।
अब होला होइन, हो मान्छेहरू अब हेर्दा पनि लुक्सहरू खोजिरहेको हुन्छ, अब मोटी भएर होला होइन।
खै त्यही भएरै होला नि त।
अहिले के भन्नुहुन्छ त उहाँहरूले?
कसले भने नाम भन्नुहोस् न, म भनौँला नि।
तपाईँलाई प्रत्यक्ष थाहा छ, हामीले सुनेका छौँ यो कुरा, हामी कुराहरू गर्दा पनि कुराहरू आइरहेका थिए होइन।
ल उसले त्यस्तो भनेको थियो भने
उहाँहरूको नाम भन्नुपर्छ भन्ने छैन, हाम्रो पर्सनल कुराहरू हुँदा पनि यो कुराहरू भइरहेको थियो
होइन, उसले भनेको थियो भने अहिले उसको म भिडियो गर्न भ्याउँदिनँ भनिदिन्छु, त्यही नै हो।
है। निकै रमाइलो कुराहरू भयो।
गरिरहेको छैन मैले त्यस्तो कुरा चाहिँ तपाईँले नसोध्नु पर्थ्यो कि।
अब हामी लगभग होइन कुनै पनि कुराहरू कुरा गर्दा निक्लिहाल्छ नि होइन र
उसले त्यस्तो भने मैले पनि भिडियो खेल्दा म बिजी छु भनिदिइरहेको छु होला मैले।
है, यो भइरहन्छ यस्तो कुराहरू। अब चाहिँ के छ त सारिका केसीको भोलिको प्लान, म्युजिक भिडियो, फिल्म अथवा अन्य कुनै बिजनेस
भोलि पनि हाम्रो म चाहिँ यो फिल्म लाइन छोड्न सक्दिनँ, अब यही नै गर्छु भनेर लागिरहेको छु, हेरौँ कहिलेसम्म चाहिँ हुन्छ। मैले भ्याएसम्म चाहिँ यही नै हो मेरो चाहिँ।
है? अब करिब करिब हामी अन्त्यतिर छौँ। यतिखेर यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हिम सम्झौता डिजिटलको बारेमा के भन्नुहुन्छ यहाँले?
एकदम राम्रो भइरहेछ, भिडियोहरू पनि एकदम राम्रो राम्रो निकालिराख्नु भएको छ। जस हाम्रो भिडियोहरू हजुरले जसरी मन पराइदिनु भएको छ, अझै धेरै हेर्दै जानु, अझै धेरै मन पराइदिनु। तपाईँहरूलाई चित्त नबुझेको कुरा के छ कमेन्ट गरिदिनु होइन। अनि हिम सम्झौता डिजिटललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यसै गरी नयाँ आउने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई म्युजिक भिडियो खेल्नु मन लाग्छ भने जस हिम सम्झौतामा चाहिँ कन्ट्याक्ट गर्नु होला। एकदम राम्रो हुन्छ, तपाईँहरूलाई पनि एकदम फुल्ली सपोर्ट गर्नुहुन्छ, त्यही नै भन्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद। भोलिकै दिनमा सारिका केसीको योभन्दा धेरै प्रगति भएको हामीले देख्न पाऊँ।
हस्, thank you हजुरलाई पनि, जस मेरो मनमा लागेको केही कुराहरू चाहिँ भन्ने मौका दिनुभयो, thank you.